नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई यस नयाँ भिडियोमा। सदाझैँ आज पनि एक नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियोबाट लोकसेवा आयोगको अनलाइन एप्लिकेसन आईडी को यदि पासवर्ड बिर्सिएको छ भने कसरी रिसेट गर्ने वा रिकभर गर्न सकिन्छ, यसबारे आजको यो भिडियोमा म यहाँहरूलाई जानकारी गराउनेछु। यसभन्दा अगाडि नै मैले लोकसेवा आयोगको अनलाइन एप्लिकेसन फर्म कसरी भर्ने भन्ने बारे जानकारी गराएको छु। साथै अनलाइनबाट नै परीक्षा शुल्क कसरी बुझाउन सकिन्छ यसबारे पनि जानकारी गराइसकेको छु। भिडियो हेर्नुभएको छैन भने भिडियोको मुनि डिस्क्रिप्सनमा पनि छ र सजेस्ट भिडियोमा पनि राखिदिनेछु र भिडियोको एन्ड स्क्रिनमा पनि राखिदिनेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि तपाईँले पनि लोकसेवा आयोगको अनलाइन एप्लिकेसन आईडी को पासवर्ड बिर्सिनु भएको छ भने र यो पासवर्ड थाहा पाउनको लागि अथवा रिसेट गर्नको लागि, रिकभर गर्नको लागि सबैभन्दा पहिले लोकसेवा आयोगको यो वेबसाइट खोल्नुहोला। यो वेबसाइट खोल्नको लागि एड्रेस बारमा गएर pac.gov.np गर्नुहोस् र अब यो वेबसाइट खुल्छ लोकसेवा आयोगको। यो वेबसाइट खोलिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन भनेर यो बटनमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्न साथ अब अनलाइन एप्लिकेसनको वेबसाइट खुल्छ। तपाईँले सिधै यसको युआरएल लगाएर पनि तपाईँले खोल्न सक्नुहुन्छ। paconline.pac.gov.np गर्नुभयो भने सिधै यो वेबसाइट खुल्नेछ। र आफ्नो आईडी को पासवर्ड यदि बिर्सिएको छ रिकभर गर्नको लागि चाहिँ तपाईँले यहाँ फरगट पासवर्ड भनेर देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिसकेपछि अब यसरी खुल्नेछ। तपाईँले दुई माध्यमबाट आफ्नो आईडी को पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ, एउटा मोबाइलबाट र अर्को चाहिँ तपाईँ इमेल प्रयोग गरेर पाउन सक्नुहुन्छ। म दुवै तरिकाको जानकारी गराउँछु। सबैभन्दा पहिले आफ्नो मोबाइलबाट कसरी रिकभर गर्न सकिन्छ आफूले बिर्सिएको पासवर्ड म जानकारी गराउनेछु। तपाईँले फरगटमा क्लिक गर्न साथ सिधै तपाईँको यो मोबाइलको अप्सन आउनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्टर your screen name भनेको छ। यो स्क्रिन नेम भनेको चाहिँ युजर नेम हो। तपाईँले सुरुमा के राख्नु भएको छ तपाईँको सोही नै युजर नेम हुन्छ। जस्तै यहाँनिर एउटा युजर नेम मैले राखेको छु। यसरी तपाईँले आफ्नो युजर नेम यहाँनिर राखिसकेपछि सबमिट बटनमा क्लिक गरिदिनुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर मोबाइल नम्बर देख्न सक्नुहुन्छ। मोबाइल नम्बरको अन्तिमको चारवटा अङ्क चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ enter your mobile number in with भनेको छ। तपाईँ यो नम्बर चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई मोबाइल नम्बर थाहा छैन भने पनि म अर्को तरिका पनि जानकारी गराइहाल्नेछु। भिडियो हेर्दै गर्नुहोस् र यसरी मोबाइल नम्बर लगाउनुहोस् जुन यहाँनिर चारवटा अङ्क देखाएको छ, अथवा तपाईँले सुरुमा फर्म भर्दाखेरि जुन मोबाइल नम्बर राख्नुभएको छ सोही मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ सबमिट बटनमा क्लिक गरिदिनु होला। सबमिट बटनमा क्लिक गर्न साथ अब तपाईँको मोबाइलमा एउटा म्यासेज आउँछ र त्यहाँनिर चाहिँ तपाईँले टेम्पोररी पासवर्ड प्राप्त गर्नुहुन्छ। म्यासेज सेन्ड भइसकेपछि यसरी पपअपमा तपाईँले एउटा म्यासेज देख्न सक्नुहुन्छ। यहाँ message has been sent to your number with temporary password भनेको छ। अब तपाईँले यहाँ गो टु पिएससी एप्लिकेसनमा क्लिक गरिदिनुहोस् र अब यहाँनिर यहाँ स्क्रिन नेम भनेको छ, आफ्नो स्क्रिन नेम राख्नुहोस्। त्यसपछि यहाँ पासवर्ड भनेको छ, आफ्नो मोबाइलमा हेर्नुहोला, मोबाइलमा म्यासेज आएको हुन्छ, म्यासेजमा दिएको टेम्पोररी पासवर्डलाई यहाँनिर इन्टर गर्नुहोस्। यसरी टेम्पोररी पासवर्ड इन्टर गरिसकेपछि साइन इनमा क्लिक गरेर साइन इन गर्नुहोस् आफ्नो एकाउन्ट। तपाईँले साइन इन गरिसकेपछि अब यहाँ न्यू पासवर्ड भन्ने छ, तपाईँले अब चाहिँ न्यू पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ। यहाँनिर आफूलाई याद हुने पासवर्ड राख्नुहोला। त्यसपछि इन्टर एगेन भनेकोमा पुनः सुरुमा जुन पासवर्ड राख्नुहुन्छ सोही पासवर्ड यसरी इन्टर गर्नुहोस् र सेभ गर्नुहोस्। सेभ गर्न साथ अब तपाईँको आइडी साइन इन हुनेछ र तपाईँको पासवर्ड पनि सेभ हुनेछ। यसरी तपाईँले सजिलैसँग पिएससी लोकसेवा आयोगको अनलाइन एप्लिकेसनको आइडी को पासवर्ड तपाईँले रिकभर गर्न सक्नुहुन्छ। र यदि तपाईँले आफ्नो मोबाइल नम्बर, यदि तपाईँले आफ्नो लोकसेवा आयोगको अनलाइन एप्लिकेसन बनाउँदाखेरि प्रयोग गर्नुभएको मोबाइल नम्बर साथमा छैन, तपाईँले मोबाइल नम्बर हराउनु भयो भने कसरी रिकभर गर्ने त? तपाईँले रिकभर गर्न सक्नुहुन्छ इमेलबाट। इमेलबाट रिकभर गर्नको लागि पनि सुरुमा तपाईँले यो वेबसाइट नै खोल्नुपर्ने हुन्छ र वेबसाइट कसरी खोल्ने भन्ने बारे त मैले जानकारी गराइसकेको नै छु। यो वेबसाइट खोलिसकेपछि फेरि अघिको जस्तै यहाँनिर फर्गेट पासवर्डमा क्लिक गर्नुहोस्। फर्गेट पासवर्डमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोला फर्गेट पासवर्ड बाई इमेल भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको फेरि यहाँनिर स्क्रिन नेम अथवा तपाईँको युजर आइडी माग्नेछ। तपाईँ आफ्नो युजर आइडी अथवा स्क्रिन नेम लगाउनुहोस् जुन आइडी को पासवर्ड बिर्सिनु भएको छ यहाँ। त्यसपछि सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईँ एउटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यो प्रश्नको उत्तर चाहिँ सुरुमा तपाईँले आइडी बनाउँदाखेरि राखिएको हुन्छ।
जे उत्तर राख्नुभएको छ तपाईले उत्तर चाहिँ मिल्ने गरी यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ राखेको छु what is your father's middle name भनेको छ, यहाँनिर म मिडल नेम चाहिँ राख्छु र सुरुमा यो जुन तपाईले उत्तर दिनुभएको छ सही एन्सर राख्नुपर्ने हुन्छ अनि मात्रै मिल्छ। सबमिट बटनमा क्लिक गरिदिनु होला। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईको इमेलमा म्यासेज आउनेछ टेम्पोररी पासवर्ड सँगै र तपाई फेरि अघिको जस्तै गरेर तपाईले रिसेट गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो यहाँनिर process fail due to the technical error please try again भनेको छ। यो टेक्निकल इररको कारणले चाहिँ यो सक्सेस भएन, त्यसैले मैले सबै कुराहरू देखाउन सकिनँ। तपाईले यसरी सजिलैसँग आफ्नो लोकसेवा आयोगको आइडी को पासवर्ड बिर्सिनु भयो भने तपाईले रिकभर गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ तपाई अनिवार्य आफ्नो स्क्रिन नेम अथवा युजर आइडी चाहिँ थाहा हुनुपर्ने हुन्छ। यदि तपाईले युजर आइडी वा स्क्रिन नेम बिर्सिनु भएको छ भने चाहिँ तपाईले रिकभर गर्न सक्नुहुन्न र भविष्यमा तपाईले रिकभर गर्न सक्नुहुनेछ। र जुन मैले यो भिडियो बनाइरहँदाको समयसम्म चाहिँ तपाईले यो चाहिँ रिकभर गर्ने अप्सन यहाँनिर राखिदिएको छैन वेबसाइटमा। यदि तपाईले आफ्नो स्क्रिन नेम पनि बिर्सिनु भएको छ, पासवर्ड पनि बिर्सिनु भएको छ र पासवर्ड पनि रिकभर गर्न सक्नु भएन भने फेरि एउटा नयाँ आइडी बनाउनुहोस्। तपाईले आइडी बनाउन सक्नुहुन्छ। यदि तपाईले आइडी बनाउने तरिका थाहा छैन भने पनि मैले यसभन्दा अगाडि नै कसरी आइडी बनाउने भन्ने बारेमा भिडियोबाट नै जानकारी गराइसकेको छु। आजको यो भिडियो यति नै। यस भिडियोसँग सम्बन्धित तपाईको कुनै प्रश्न जिज्ञासाहरू छन् भने भिडियोको मुनि कमेन्टमा आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ। फुर्सदको समयमा म उत्तर दिने नै छु। र यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो भिडियो बन्द गर्नुभन्दा अगाडि यस युट्युब च्यानल पनि सब्स्क्राइब गरेर मलाई र च्यानललाई सपोर्ट गर्नुहोस्। आगामी दिनहरूमा पनि लोकसेवा आयोगसँग सम्बन्धित विभिन्न भिडियोहरू लिएर च्यानलमा आउने बाचाको साथ यो भिडियोबाट छुटिन्छु। नमस्कार।